सहकारीको, नेपाली जनताको अनि कर पसिनाको पैसा जुन जम्मा गरेछ, झन्डै 1 खर्बभन्दा बढी पैसा अपचलन भएछ। त्यो अपचलन कुनै रासपाले मात्र गरे, रासपाको जन्म कति वर्ष पैसा पहिला भयो, सहकारी हामी कहिले देख्यौँ? वास्तवमा यसको न्यायिक छानबिन गठन हुनुपर्थ्यो, संसदीय छानबिन यसको लागि उपयुक्त होइन। किनकि 30 वर्षदेखि शासन यो देशमा नेपाली कांग्रेस र एमाले गरेको छ र सहकारीको पनि उनीहरू कांग्रेस एमाले। म तपाईँलाई भन्न चाहन्छु, 70 सालमा यही कांग्रेसको सहकारीको प्रतिनिधित्वको रूपमा ओमदेवी मल्ललाई सांसद बनाएको थियो संविधान सभा। एमाले इच्छाराज तामाङलाई बनाएको थियो, इच्छाबहादुर तामाङलाई बनाएको थियो। किनकि सहकारीको पैसा अपचलन गरेकै कांग्रेस एमाले हो। त्यो त उनीहरूले रविको मुख बन्द गराउनलाई भर्खरको नयाँ सहकारीमा फँसेको हो। सहकारीको न्यायिक छानबिन गर्नुपर्छ। न्यायिक छानबिन एउटा सर्वोच्च अदालतको सिटिङ जजलाई 6 महिना सालभरको टाइम दिएर पुरी सम्पूर्ण सहकारीको छानबिन हुनुपर्छ र जो जो दोषी छ त्यसलाई कारबाही गर्नुपर्छ र उसको सम्पत्तिबाट पैसा असुल गरेर नेपाली जनताको डिपोजिट जुन छ, जो अपचलन भएछ त्यसलाई आज यहाँ जम्मै चिज बिगार्ने, सहकारी बिगार्यो, चाहे शिक्षा बिगार्यो, सडक बिगार्यो। आज सडकको अवस्था के छ? 10 वर्ष पहिला त्यो सडकको अवस्था त खराब थिएन। यहाँ सडक बिगार्ने, शिक्षा बिगार्ने, स्वास्थ्य बिगार्ने तर जिम्मा नलिने, तर शासन जहिले पनि आफूलाई चाहिने, सरकार आफूलाई चाहिने, प्रधानमन्त्री आफूलाई चाहिने, भागभन्डासँग मिलिभगत गर्ने। 5चोटि प्रधानमन्त्रीले 5चोटिको फेलियरको जिम्मा लिनु पऱ्यो परेन? त्यो पर्दैन। जसले जतिचोटि प्रधानमन्त्री भएछ, जो जति चोटि सरकारमा बसेको छ, तिनीहरूले जिम्मा लिनु पर्यो कि देश बिगारेको हामीले हो, यो देशको सहकारीको पैसा ठगी गरेर खाएको हामीले हो, कांग्रेस एमाले खाएको नि। आखिर अनि सहकारी त 20 वर्षदेखि छ नि। यही संसदमा म 70 सालमा बोल्दाखेरि झन्डै केशव बराल त्यो बेला एमालेको सांसद थियो, पिट्नै मलाई खोजेको थियो। सहकारी के बुझ्नु भएको छ? कांग्रेसको सांसद पिट्नै खोजेको थियो। किन कि यहाँ जुन के छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कस्तो भयो भने यहाँ जति व्यापारी नेता बन्न खोज्ने र जम्मै नेता व्यापारी बन्न खोज्ने, जनताको पैसा ठगेर खानै पर्ने, देशको लुटेर खानुपर्ने, त्यो अवस्था भएको कारणले यो जुन सूर्य थापा जुन समिति गठन भएको छ त्यो आफैमा एउटा गलत मनसायले गठन भएको छ। दलीय भागभन्दा दललाई बचाउने, जो कमजोर छ त्यसलाई फसाउने। तपाईँले नै प्रश्न सुरुमा के भन्नुभयो, हताहतामा बुझाउनु लागेको छ। अस्ति सूर्य थापा नै मलाई व्यक्तिगत रूपमा भनेको थियो कि यसले एकदम गलत मा फस्यो, अब जति छानबिन गऱ्यो भने जम्मै कांग्रेस एमालेको नेता फस्ने हो। कांग्रेस एमाले नेताले जोगाउनु परेन। कांग्रेस एमालेको त्यहाँ सदस्य बस्ने, सभापति बस्ने र आफ्नै पार्टीको नेता र फसाउनु पाइन्छ? त्यो त अरूलाई फसाउनुको लागि मात्र गठन भएको थियो नि। तुलनात्मक रूपमा एमालेको बढी छ। यो देशको जति बिगार्नेमा एमालेको योगदान छ, वन उपभोक्ता, जल उपभोक्ता, सहकारी, ट्रेड युनियन, ट्रेड युनियनको कारण आज ब्युरोक्रेसी लथालिङ छैन, निजामती कर्मचारी लथालिङ छैन। यो देशमा युनियनबाजी गरेर विदेशीको पैसा खाएर, युरोपियन अमेरिकनको पैसा खाएर जी फन्ड चलेको होइन। त्यस कारणले यस्तो जुन प्रवृत्ति छ देश बिगार्नेमा कांग्रेसको पनि त्यतिकै योगदान छ। कांग्रेस एमाले बिर्सेर त त्रिभुवन युनिभर्सिटीको अवस्था कति खराब छ, शिक्षा कति खराब छ, विद्यार्थीको किन पलायन छ, युवाको पलायन के छ, त्यसको कारक तत्त्वै कांग्रेस एमाले हो नि। गाउँ गाउँमा सिंहदरबार खडा गर्ने, लुट्ने, कांग्रेस एमालेबाट प्रधानमन्त्री बनेको कुनै मान्छेलाई कारवाही भएछ आजसम्म? मन्त्री त बेचारा कुरा नमिलेपछि अध्यक्ष त्यसलाई कारवाही गरिदिन्छ। त्यो सार्वजनिक गर्दै गर्दैन, कसरी गर्छ, कुन मुखले गर्छ? सार्वजनिक भयो भने कांग्रेस एमाले नाङ्गिन्छ नि, कांग्रेस एमालेको नेताहरू नाङ्गिन्छ। मेरो ठोकुवा छ, म च्यालेन्ज तपाईँहरूको मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, जुन दिन कांग्रेस एमाले न्यायिक छानबिन भनेको फेरि जिल्ला अदालतको न्यायाधीशले होइन, सर्वोच्च अदालतको जसको इन्टिग्रिटी भएको न्यायाधीशलाई 6 महिना सालभरको, 15 दिन 1 महिनाको टिआर दिएर हुँदैन, कम्तीमा 6 महिनामा दिएर त्यसलाई कारवाही समेतको सिफारिस गर्ने त्यसलाई अधिकार दिएर मात्र यसको सही कुरा आउँछ। सही कुरा त हरेक नेपालीलाई थाहा छ नि, कसले गाउँ गाउँमा लुटिया छ, कसले सहर सहरमा लुटिया छ। सहकारीको नाउँमा मैले एकचोटि 70 सालमा सांसद भएर म आफ्नो क्षेत्रमा जाँदाखेरि देखाएको थिएँ महिलाहरू त्यहाँ बसिराखेका छन्, एउटा केटोले कपीमा पैसा सुलिरहेछ। पछि म सोधेँ के छ त सहकारी, न त्यसको भाउचर छ, न त्यसको डिपोजिट छ, न उसको कहीँ इन्ट्री छ, पैसा लिइराख्ने। र त्यति मात्र होइन, दुई थरीको पैसा छ, एउटा साह्रै मेहनतको पसिना छ, जसले साग बेचेर, तरकारी बेचेर, फल बेचेर, दुध बेचेर श्रीमानसे लुकाएर 1000 रुपियाँ महिनाको जम्मा गरेको, एउटा घुस खाएर जुन अनि बढी ब्याजको लोभमा उता गयो, किनकि यता ब्याङ्कमा इन्ट्री भयो भने भ्रष्टाचार लाग्छ, त्यहाँ त स्रोत देखाउनु पर्दैन, सहकारीमा स्रोत देखाउनु पर्दैन, ब्याङ्कमा स्रोत देखाउनु पर्छ। त भ्रष्टाचारवालाको पनि पैसा डुब्यो। त्यस कारणले जसले त्यो बेलामा ब्याङ्क खोल्न सकेन, त्यो सबै सहकारी खोलेर नेपाली जनताको पैसा खाइदियो। त्यस्ता त कति धनराज गुरुङ आउँछ, पचासौँजना धनराज गुरुङ आउँछ, सैकडौँजना आउँछ, तपाईँले त्यस्ता त सैकडौँ मान्छेको आउँछ।
लेखा समितिका ऋषिकेश पोखरेलको नि आयो।
त्यो त नमुना मात्र हो, एउटा भन्छ नि ट्रेलर मात्र हो। भर्खर छानबिन हुँदाखेरि त्यसपछि हेरौँ न रातारात तुरन्त त्यसलाई हतार भएछ के प्रतिवेदन बुझाउने। कांग्रेसमा नफसेको भए त यिनीहरू बाँकी रहन्थ्यो। एउटा कुरा, कुनै पनि जुनसुकै घटनामा भुटानी शरणार्थी किन बिचमा तुइयो? आज बालेन र दुर्गा प्रसाई किन अगाडि बढिरहेछ? यस्तै कुरा कहीँ कन्क्लुजनमा नपहुँचेर जनतामा असन्तुष्टि छ, जनताप्रति प्रेम छ होइन, जनताप्रति प्रेम छ कि जनताले यो व्यथितिबाट थाकिसकेको छ, आज असन्तुष्टि चुर्लिएको छ, जनता शास्तिमा छ। शासन व्यवस्था राम्रो भयो भने, रुल अफ ल भयो भने त्यस्ता प्रवृत्ति जन्मिँदै जन्मिँदैन। विकृति र विसङ्गतिको चाङमा नै त्यस्ता हिरोइजम जन्मिन्छ। तपाईँलाई म बताउँछु, चाहे बङ्गलादेशमा विकृति विसङ्गतिको चाङ हो, चाहे श्रीलङ्कामा विकृति विसङ्गतिको चाङ हो, चाहे पाकिस्तानमा विसङ्गति विकृतिको चाङ हो, चाहे नेपालमा होस्, जहाँ शासकहरूले, जहाँ शासन गर्नेले देश र जनताप्रति माया नराखिकन आफ्नो आफ्नो प्रति मात्र माया राख्ने, आफ्नो आफ्नो दलप्रति, त्यो देश चल्दैन। अहिले भएको थियो प्रधानमन्त्री तपाईँले प्रश्न गर्नु पर्थ्यो कि त्यो भुटानी शरणार्थीमा के कारणले छारियो, अनि त्यो वाइट बडीमा के कारणले छारियो, तेरामेक्समा के कारणले छारियो, यस्ता एनसेलको ट्याक्स छालीमा के कारणले छालियो। एनसेलको ट्याक्सको बारेमा त मैले नै अहिले मुद्दा लडेर चाहिँ अस्ति शुक्रबार पनि पेशी थियो, अब एक हप्तामा सुनवाई हुन्छ, मान्छेले भनिरहेछ कि मिलिसक्यो। त्यो त अदालती प्रोसिजरमा फँसेको छु म। अदालतको त प्रक्रिया छ, जुन दिन पेशी बहस सुरु हुन्छ तपाईँहरूलाई पनि निम्तो दिन्छु कि आउनुहोस् हेर्नुहोस्। त्यस कारणले यो देशको शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ र युवाहरूको विदेश पलायनको मूल कारक तत्त्व नै देशको व्यथिति हो, कुशासन हो र त्यो कुशासनको जननी नै दलहरू। यो लोकतन्त्र छैन, दलतन्त्र हो, दलपतिको तन्त्र हो, दलको पनि छैन। बेचारा दलपतिको चाकरी नगऱ्यो भने उनीहरूको त केही उठीबास लाग्छ, आफ्नै दलमा उठीबास लाग्छ। तपाईँ गएर हेर्नु न। त्यस कारणले यो दल लोकतन्त्र हुँदै होइन, लोकतन्त्रमा जनता प्रधान हुन्छ, यहाँ नेता प्रधान हो, यहाँ कृषि प्रधान देश होइन, कुर्सी प्रधान देश हो, दलपति प्रधान देश हो, दल प्रधान देश होइन। दलको त बेचाराहरू आफै दुख पाइरहेको छ, दलपतिहरूले भेटै दिँदैन। वामपन्थी डोमिनेट युनिभर्सिटीको पिएचडी हो। त्यहाँ जेएनयुमा एउटा कहावत थियो, जेएनयुमा त्यहाँ वामपन्थीहरूको अलि बाहुल्यता छ। त्यहाँ के भन्थ्यो भने दुईटा कम्युनिस्टको झगडा र कुहिएको अन्डा, कुहिएको फुल सबभन्दा बढी गनाउँछ। त्यो एमाले माओवादीको झगडाले संसद गनाउन थाल्यो, त्यति मात्र। त्यो उखानै थियो त्यहाँ कि जति फुल कुहिन्छ, अन्डा कुहिन्छ, त्यो असाध्यै गनाउँछ, त्यति कुनै चिज खानेकुरा गनाउँदैन। त्यस्तै दुईटा कम्युनिस्टको झगडा भयो भने एउटा आफूलाई क्रान्तिकारी भन्ने, अरूलाई भन्ने प्रतिक्रान्तिकारी, अर्कोलाई भन्ने रिएक्सनरी भन्ने, अनि त्यो कम्युनिस्टको झगडामा हामी फस्नु हुँदैन। दुइटै कम्युनिस्टको झगडा हो, फेरि कुन दिन मिल्छ त्यसमा हामी फस्नु हुँदैन।